नमस्कार दर्शकवृन्द, कार्यक्रम सूर्योदय टक सोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रमको आजको बसाइमा हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ जसले सम्पूर्ण नेपाल साइकलमा यात्रा गर्नुभएको छ। उहाँ हुनुहुन्छ राम भक्त कौडिन्य प्याकुरेल र उहाँको यो साइकलको यात्रा, विशेष गरी नेपालभरिको यात्रा के कस्तो रह्यो भन्ने बारे उहाँसँग चर्चा गर्नेछौँ। त्यसको लागि उहाँलाई कार्यक्रममा निम्त्याउन चाहन्छु। स्वागत छ राम भक्त कौडन्य प्याकुरेलज्यूलाई। नमस्कार अनि स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। यो नेपाल टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई म सानो आफ्नो परिचय दिन चाहन्छु। जन्मघर मेरो सङ्खुवासभा चैनपुर, कर्मघर मेरो मोरङको रतुवामाई, नाम त मेरो होराम भक्त प्याकुरेल भन्छन् है। कर्म छ मेरो नेपाल घुम्ने शान्तिको सन्देश लिएर, शान्ति नै आओस् यो भूमिमा मेरो कर्मलाई देखेर। हिँडेको म त 78 साल 9 गते मङ्सिरमा घुम्दै र रिङ्दै आइपुगेँ आज यो टेलिभिजनमा। वर्ष त मैले धेर खाएको छैन, 72 मात्र हो। यो उमेरमा पनि मैले केही नगरे जन्मेको के अर्थ भो भनेर म नेपालमा के गरौँ त, नेपाल जननीलाई के गरेर खुसी पारौँ भनेर म नेपाल शान्ति यात्रा पैदल तथा साइकलद्वारा हिँड्दै हिँड्दै गर्दै आज यस भूमिमा आइपुग्न सफल भएको छु।
यहाँको यो यात्रा सफल पनि भएको छ। हालसालै असार 15 गते यहाँले सम्पूर्ण नेपाल यात्रा सम्पन्न गर्नुभएको छ। त्यसको लागि फेरि पनि बधाई। र यो यात्राको विषयमा त हामी पक्कै पनि चर्चा गर्ने नै छौँ। सुरुवातदेखि नै चर्चा गर्न मन लाग्यो। बाल्यकालमा यहाँ सङ्खुवासभामा हुर्किनु भयो, जन्मनु भएको र कर्मथलो मोरङ रतुवामाई होइन, त्यो हुँदै गर्दाखेरि बाल्यकाल चाहिँ कस्तो किसिमको थियो र विशेष गरी साइकल र यात्रासँगको सम्बन्ध चाहिँ यहाँको कस्तो थियो बाल्यकालको समयमा?
बाल्यकालको समय भनेको 18 वर्षसम्म पढाइमा बित्यो, उही सङ्खुवासभाको चैनपुर भन्ने ठाउँमा। त्यहाँबाट 28 सालदेखि अनि पहाड छोड्ने उपाय गर्न थालियो अनि आसाम गइयो, 2 वर्ष जति आसाम बसियो। त्यहाँबाट आएर अनि 31 सालदेखि यो मोरङको रतुवामाई गोविन्दपुर भन्ने ठाउँमा आएर बसियो। अनि त्यहाँ विवाह बन्धनमा बाँधियो। हुँदै हुँदै अब गर्दै छोरा छोरी सन्तान उत्पादन पनि भए। त्यही अनुसारले अब हुँदै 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 अहिले आएर यो 72 वर्षको उमेरमा चाहिँ दाम्राभिट्टा भन्ने ठाउँमा बास गरिँदै थियो। त्यहाँबाट मेरो अब यो देशको स्थिति पनि यो खासै राम्रो लागेन मलाई। आफ्नो पारिवारिक झमेला पनि अब त्यस्तै, घर छोडेर सबैले हिँडे, एक्लै बस्नुपर्ने। अनि मन पनि अलिकति अब केही खिन्नै भएको मान्नुपर्छ। अनि अब यो केही न केही त अब अलिकति विरक्ति नआइकन मान्छेले सङ्घर्ष गर्दो रहेनछ।
हजुर।
अब जस्तो मानौँ ध्रुवलाई पनि उनकी सानीमाले बाउका काखमा बस्न त तपस्या गर्नुपर्छ भन्दैकाले ऊ 2.5-3 वर्षको उमेरको बालक तपस्या गरेर ध्रुवलोक प्राप्त गरे भने यो मलाई पनि अहोभाग्य नै ठान्नुपर्दछ। यो सन्तानबाट प्रेरणा पाइयो नेपाल घुम्ने, नभए अब यतिकै मरिन्थ्यो होला।
हजुर।
र मलाई बडा आनन्द लागेको छ यसमा चाहिँ। अनि अब मेरो यात्रा सुरु भयो दाम्राभिटैबाट।
हजुर।
त्यहीँबाट अब यात्रा प्रमाणित गराएँ, इजाजत लिएँ भनौँ।
हजुर।
वडा कार्यालय 8 नम्बरकोबाट त्यहाँको नन्दकुमार चापागाईँले समारोह राखेर यात्रा शुभारम्भ गरिदिनु भयो।
हजुर।
त्यसरी नै मेरो चल्दै चल्दै त्यहाँबाट गौरीगञ्ज गयो झापाको।
हजुर। यो यात्रा, साइकलको यात्रा त यहाँले 78 सालदेखि सुरु गर्नुभयो होइन? साइकल सँगै चाहिँ अब यहाँको यो सुरुवातको थोरै इन्सपिरेसन या भनौँ प्रेरणा यहाँले भनिहाल्नुभयो, अलिकता नेपालको राजनैतिक या विभिन्न अन्य परिवेशबाट पनि मन उठिसकेको, त्यसै गरी पारिवारिक हिसाबले पनि घरमा एक्लै बस्नुपर्ने, छोराछोरी लाखापाखा लागिसकेको अवस्थामा चाहिँ आफू पनि अब हिँडौँ न त भन्ने सुर कसियो भन्ने यहाँले बताउँदै हुनुहुन्थ्यो।
हजुर,
तर अब बाहिर कतै हिँड्न त हिँड्छु, तर म साइकलमा या नेपालभरि म यसरी नै जान्छु भन्ने विचार चाहिँ कहिलेबाट सुरु भयो? त्यो कतै न कतै बिउ त उम्रेको थियो होला या भनौँ सुरुवात त भएको थियो होला त्यो।
त्यो मेरो 77 सालमै मैले अठोट गरेको थिएँ हिँड्छु अब भनेर, तर एक वर्ष कोरोनाले रोक्यो। अनि जब 78 साल लागेपछि अनि कोरोना पनि बन्द भयो, त्यहाँबाट अनि हिँड्ने पनि पाइयो।
हजुर।
पहिले नै सुरु गरेको त एक वर्ष अगाडि नै हो, तर अब एक वर्ष ढिलो भयो।
हजुर।
त्यसरी नै मेरो यात्रा चल्न थाल्यो।
हजुर। र यहाँलाई यात्रा सुरु गर्ने सन्दर्भमा पक्कै पनि यहाँले वडासँग पनि सल्लाह गर्नुभयो, विभिन्न गाउँ समाजमा कुरा भए कुराहरू, पक्ष विपक्ष दुवै किसिमको कुराहरू तपाईँले सुन्नुभयो होला होइन? कस्तो कस्तो कुराहरूले चाहिँ होइन कि मैले अलि बेसी नै ठाने कि नजाउँ कि अन्य साथीभाइहरूले भन्दैछन्, फलानाले यस्तो भन्दैछन् भन्ने कुराहरू चाहिँ कतिको आउँथ्यो यहाँले जान्छु भन्दै गर्दाखेरि?
त्यो कुरामा त अब मेरो इच्छा शक्ति चाहिँ नेपाल घुम्ने, अब मरियो भने नि मरियो, बाँचियो भने नि जितिन्छ, जिते हारे नाफा हानि, सुख दुःख बराबर, आखिर मर्नुपर्ने एक दिन हो।
हजुर।
मरिन भने नेपाल जित्छु, मऱ्यो भने मरे मरे भनेर हिँडेको। त्यो अब इच्छा शक्ति भएपछि उपाय हुँदो रहेछ।
हजुर।
हिँडेका दिनदेखि मलाई यो हाच्छिम पनि भएन।
ओहो।
यो 3 वर्ष 8 महिनामा हाच्छिम पनि भएन, आउन खोजेको पनि टर्थ्यो भने यो नेपाल शक्तिमा माताको शक्ति चाहिँ मलाई प्राप्त भएको हो।
हजुर।
पाथिभरा देवी शरीरमा आए जस्तै।
हजुर।
त्यो नभए अब घरमा बस्दा कति बिरामी हुन्थ्यो, वर्षमा 3 खेप 4 खेप।
हो।
अब यत्रो 3.5 वर्ष, 3 वर्ष 8 महिनासम्म बिरामी नहुनु भनेको त यो त एउटा शक्ति नै पाएको हो नि त।
ओहो। हजुर। र हजुर थप्नुहोस् न।
अनि यो बिरामी भइन, अनि यो बिरामी नहुनुको कारण चाहिँ यो अब 2-3 वटा रहेछन्। एउटा अब एक्सर्साइज हुन्छ, साइकलमा हिँड्दा पहाडका उकालामा ठेल्नुपर्छ, ओह्रालामा घिस्याउनुपर्छ, त्यसो हुँदा हुँदै एक्सर्साइज हुन्छ। जहाँ जसले जति खान दिए पनि रुच्दो रहेछ।
हजुर।
अनि रुचेपछि अब त्यो भोक लागेको लागेको गर्छ। अनि बेलुका जब सुतो, सुतेपछि बिहान 6 बजीसम्म निद्राले छोड्दैन। अनि त्यो रोग भन्ने त कहाँ पस्ने ठाउँै पाउँदो रहेछ त्यसले।
हजुर। सो दैनिकी नै एकदमै स्वस्थ किसिमको।
दैनिकी अब त सधैँ हिँड्नुपर्ने।
हजुर, हजुर।
अनि कहिलेकाहीँ त बिदा भएको दिन बस्यो भने चाहिँ बरु यसो घुँडा सुँडा दुख्थे, हिँडेपछि त्यो हराउँथ्यो भने त्यस्तो हुँदो रहेछ।
हजुर, हजुर।
त्यो ज्ञान भयो।
हजुर। भनेपछि दैनिक एक्सर्साइज पनि भइसकेपछि आफै स्वस्थ भइँदो रहेछ। यो यात्रामा निस्किनुभन्दा अगाडि यहाँको दैनिकी चाहिँ कस्तो हुने गर्थ्यो? बिहानदेखि बेलुकासम्मको एउटा रुटिन थोरै सुनौ न यहाँको दिन चाहिँ।
निस्किनुभन्दा अगाडि त अब म यसो भजन सजन लेख्थेँ, अलिअलि सिक्न थालिरहेको थिएँ।
हजुर।
2-2.5 वर्ष भइरहेको थियो। अब त्यही एक्लै एक्लोपनमा अब के गर्नु त अनि म त्यो अब भगवान्को भक्ति गऱ्यो अनि यसो मन्दिर गयो, कीर्तन भजन गर, नाच्यो उफ्रियो, त्यसै गरेर जीवन बिताउँथेँ।
ओहो। हजुर।
अनि त्यो हुँदै हुँदै अब पछि अब कति त्यो गरेर नि कसले चिन्ने र मलाई, कमसेकम नेपालमा चिनिनु पनि पऱ्यो, एउटा सम्पत्ति त राख्नु पऱ्यो नि त।
हजुर।
सम्पत्ति अब त्यो पैसा सम्पत्ति रहँदैन। अब यो कमसेकम नेपालभरि घुमेर त यहाँ 1 करोड मान्छेले त चिने मलाई, त्यो घरमा बसेको कसले चिन्थ्यो?
हो।
आज नि त्यही पल्लाघरको, भोलि पनि त्यही पल्लाघरको,
हजुर। सारा नेपालले चिन्ने भयो होइन?
सारा नेपालले चिन्थ्यो।
र अहिले पनि हुनुहुन्छ होला सारा नेपालमा यहाँलाई रामभक्त हाम्रो ठाउँमा आउनुभएको थियो भन्ने किसिमले चर्चा पनि भइरहेकै होला।
हजुर,
यहाँले भजनको चर्चा गर्नुभयो, थोरै मलाई यहाँकै स्वरमा भजन पनि गुनगुनाइदिनुहुन्छ कि भनेर रिक्वेस्ट पनि गर्न मन लाग्यो। थोरै सुनौ न सर।
ल हजुर, यो मैले आफैले बनाएको भजन हो। यो माताप्रति अलिकति भक्तिभाव राखेर बनाएको छ।
भक्तिभाव।
साह्रै दुःख पाया छु तिम्रै शरण आया छु, साह्रै दुःख पाया छु तिम्रै शरण आया छु, हे देवी दुर्गा देऊ न शरण, हे देवी दुर्गा देऊ न शरण। उद्योग धन्दा गर्ने छु, आत्मनिर्भर बन्ने छु, उद्योग धन्दा गर्नेछु, आत्मनिर्भर बन्नेछु, हे लक्ष्मी माता बसिदेऊ गृहमा, हे लक्ष्मी माता बसिदेऊ गृहमा, साह्रै दुःख पाया छु तिम्रै शरण आया छु, साह्रै दुःख पाया छु तिम्रै शरण आया छु, हे लक्ष्मी माता देऊ न शरण, हे लक्ष्मी माता देऊ न शरण।
पक्कै पनि यो एउटा भक्तिभावले पनि केही न केही शक्ति त दिँदो हो होइन।
दिन्छ।
तपाईँलाई यो भक्तिभावको कतै यात्रामा जाँदै गर्दाखेरि ओहो यहाँ चाहिँ मलाई पक्कै पनि एकदमै कठिन कठिन यात्रा तपाईँले गर्नुभएको छ, पहाड हिमालसम्म पुग्नुभएको छ होइन, हिमालको काखसम्म पुग्दा ओहो यहाँ चाहिँ मलाई भगवान्ले साँच्चै नै साथ दिएरै पुर्याउनु भएको भन्ने कुनै त्यस्तो क्षण तपाईँलाई यसो सम्झना छ?
त्यस्तो धेरै ठाउँ छ जहाँ कठिनाइ पऱ्यो त्यहाँ शान्ति मिल्यो मलाई।
हजुर।
किनभने 6 ठाउँ म लडेँ,
हजुर।
2 ठाउँ झन्डै लडेँ, त्यो चाहिँ झन्डै लडेको त के लडेँ भन्नु, तर त्यहाँबाट लडेको भए चाहिँ बाँच्ने थिइनँ। त्यहाँ गएपछि मैले अब सम्झेँ, पहिले सर्वप्रथम त म आमालाई नै सम्झिन्थेँ। आमा बालकै कालमा बितेको भए पनि आमा मेरो रोगी हुनुहुन्थ्यो।
हजुर।
रोगी भएर पनि मलाई चाहिँ एकदम स्ट्रङ बनाएर छोडिदिनु भएछ। किनभने 72 वर्षको उमेरमा त्यो से फोक्सुन्डो त्यो हिमाल त्यत्रो कर्ता पनि मलाई केही नभएको देख्दाखेरि सर्वप्रथम आमालाई म धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
किनभने सर्वप्रथम गुरु देउता जे भने पनि आमा हुनुहुन्छ।
हजुर।
आमाले मलाई बलियो पारिदिएको हुनाले उहाँलाई जस दिन चाहन्छु। त्यस्ता क्षणहरू धेरै छन्।
हजुर।
कति ठाउँ लडियो। अब त्यो से फोक्सुन्डो गाउँ पालिका जाँदाखेरि 2-3 ठाउँ अबर पर्यो। एक ठाउँमा घोडाको पुच्छरसम्म भनौँ एउटाले समाउने भएको झनै भिर पनि पुर्याइदियो।
ओहो।
अनि अर्को खेप घुरेर आउँदाखेरि त्यो से गुम्बाबाट यता माथि के हिमाल हो, एक्लै थिएँ त्यहाँ।
हजुर।
त्यहाँ आउँदा अक्सिजन पाइनँ, कम्तीमा पनि त्यो 15-20 मिटर जति अक्सिजन भेटिएन।
ओ।
अनि त्यहाँ त के हुँदो रहेछ भने यो डडमभित्र मुख हाले जस्तो हुँदो रहेछ, कान पनि सुनिँदैन, बन्द डम्म हुँदो रहेछन्।
हजुर।
अनि सास पनि त्यो ढक्क हुँदो रहेछ, यता नि आउँदैन उता नि आउँदैन। अनि त्यहाँ चाहिँ मलाई एउटा ज्ञान थियो, कसैले भनिदिएको थियो, त्यस्तो अक्सिजन पाइएन भने ठुलो सास फेर्नुपर्छ अनि बल पाइन्छ भन्थ्यो। नभन्दै ठुलो सास फेरेँ अनि अलिकति सास खुल्यो।
हजुर।
अनि त्यसो गर्दै गर्दै 12 खेप चाहिँ त्यसरी सास फेरेपछि बल्ल बल्ल डाँडा पुगेर अनि ओह्रालो लगाएपछि अनि फेरि सास भेटियो।
हजुर। ओहो।
त्यहाँ चाहिँ अब झन्डै मरियो नि, अक्सिजन थिएन।
ओहो, झन्डै। हजुर हजुर।
त्यो लेख लाग्यो भने खाने गोली चाहिँ दिएका थिए, त्यो गोली झोलाभित्र कहाँ थियो, त्यो खाएर पनि के हुन्थ्यो होला।
लेक लागेको। हजुर। हजुर।
त्यस
भनेपछि एल्टिट्युड सिकनेसले तपाईँलाई झन्डै साह्रो पारिसकेको थियो।
झन्डै झन्डै
ओके। र एकदमै अविस्मरणीय क्षणहरू छन् यात्रामा होइन। र विभिन्न स्थानहरू विभिन्न पालिकाहरू जाँदै गर्दाखेरि कहाँको अब किनभने कतिपय समय त भाषा पनि मिल्दैन, भाषा बुझ्न कठिन हुन्छ, आफ्ना कुराहरू राख्न अप्ठ्यारो हुन्छ, बुझ्न अप्ठ्यारो भइरहेको हुन्छ।
भाषा धेरै ठाउँ मिल्दो रहेछ।
त्यस्तो भाषाले गर्दा समस्या भएको या संस्कार संस्कृति नबुझिएको कुनै स्थान जहाँ चाहिँ तपाईँलाई सुरुमा अप्ठ्यारो भएको थियो तर पछि चाहिँ ओहो यो पनि एकदमै रोमाञ्चक रह्यो यहाँको यात्रा पनि भन्ने तपाईँलाई भान भएको थियो, त्यस्तो कुनै?
भाषा नमिल्ने, बुझ्दै नबुझ्ने त्यहाँका मान्छेले चाहिँ यो बारा, पर्सा, रौतहट यी तिनवटा जिल्लामा चाहिँ हिन्दी पनि जान्दा रहन्छन्, नेपाली पनि जान्दा रहन्छन्।
ओहो हजुर।
अब अङ्ग्रेजीको त के कुरो गर्नु झन् त्यहाँ केही जान्दा रहन्छन्, एउटा भोजपुरी मात्रै बोल्दा रहेछन्।
हजुर।
अनि त्यहाँ चाहिँ ऐसन बा तैसन बा खायल बा गयल बा के करेल बा के के भन्दा रहेछन्।
हजुर।
त्यो लास्टमा बाल आउनु पर्दो रहेछ। सत्कर्म चिताएर हिँडेपछि भगवान्ले पुर्याउँदो रहेछन् नि। त्यो ठाउँमा अब ए मधेसीहरूले बास दिँदैन यहाँ त्यहाँ भन्थे क्या, अनि के को दिँदैन झन् तानी तानी तिनतिर हाम्रा जाउँ कि हाम्रा जाउँ भन्छन्, त्यस्तो पो गर्दो रहेछ।
ओहो, त्यति सहयोगी हुने है।
अनि त्यो अब त्यहाँ संस्कार चाहिँ साह्रै राम्रो, पाहुनालाई पाल्नुपर्छ, खाना दिनुपर्छ, भन्ने त्यो एकदम राम्रो संस्कार भएको छ।
सुदूर पूर्वदेखि सुदूरपश्चिमसम्म तपाईँको यात्रा चलिरहँदाखेरि कुन चाहिँ स्थान चाहिँ देख्दाखेरि भिजुअल्ली भनौँ न, दृश्यको रूपमा चाहिँ एकदमै अविस्मरणीय थियो तपाईँको लागि?
त्यो चाहिँ भन्दाखेरि यो मुस्ताङ जिल्ला त्यो कागबेनीबाट उँभो लागेपछि साह्रै राम्रो देखेँ त्यहाँ। त्यो माथि लोमान्थाङ दरबार जाउन्जेली साइकलै पुग्यो माथि पनि। ती पहाडमा हेर्छु अब ढुङ्गो नि छैन, त्यो माटो पनि के खालको हो, त्यस्ता बुट्टा हानेका छन् भित्तामा आफै प्राकृतिक बुट्टा। अनि हेर्छु कति राम्रो, त्यहाँ जे सम्झ्यो त्यही हुन्छ। गणेश सम्झे गणेश, शिवजी सम्झे शिवजी, पार्वती सम्झे पार्वती, जे सम्झ्यो त्यही बुट्टा, त्यो त्यही आकारको। त्यो कुहिरामा के कल्पना गर नि, त्यो कुहिरामा हेर्दा त्यस्तै हुँदो रहेछ। त्यो बडा अचम्म त्यो। अनि मैले पहिले स्वस्थानीको किताबमा पढेर सुनेको थियो, महादेवले सतीदेवीलाई यो घर त हाम्रो होइन भनेर लात्ताले हानेर अर्को दरबार देखाइदिएर थिए भने जस्तो त्यहाँ दरबार रहेछ, त्यही पो हो कि भन्ने भान भयो मलाई।
हजुर।
त्यो बडा राम्रो लाग्यो त्यहाँ मलाई।
हजुर।
त्यो मुस्ताङ के भन्छ, मुस्ताङ जिल्लाको।
मुस्ताङ।
अनि लोमान्थाङ दरबार गइयो, त्यो दरबार पनि अचम्मको रहेछ। त्यो छाना छ माटै माटाको यस्तो थुप के अरे समियाको, त्यहाँ पानी चुहुँदो रहन्छ। अनि यसो वरिपरि यस्ता दाँती त्यो भोटे पिपलका हाँगा लगाएका छन्। अनि त्यो त्यहाँ हिउँ मात्रै पर्दो रहेछ, पानी पर्दो रहेछ, अनि त्यो हिउँ त्यसले कटाउँदो रहेछ। त्यस्तो अचम्म त्यहाँ देखियो।
हजुर।
अब अरू अचम्म त धेरै देखियो। अब यो मनाङ जाने बाटामा त्यो मार्बल खानी रहेछ, ढुङ्गा जस्ता आकारका निकाल्नु भने नि त्यो मार्बल ढुङ्गा निक्लिँदो रहेछ।
हजुर। हजुर।
त्यो बाटो खन्दाखेरि त्यो माथि।
साथीभाइहरूसँगको मित्रता यो प्रगाढ हुँदै गर्दाखेरि कसलाई सम्झिन चाहनुहुन्छ र उहाँहरूसँग तपाईँले बिताउनु भएको क्षणहरू के के छ हामीसँग पनि सेयर गर्न चाहनुहुन्छ भने?
अब साथीहरू अहिलेका साथीहरू त अब नाम पनि आउँदैन, खातामा हेर्नुपर्छ। अब धेरै छन् साथीहरू।
हजुर।
अब त्यो सबै साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। अब अहिले नाम भन्न जानिनँ। अब धेरै हुनुहुन्छ त्यस्ता साथीहरू, धेरै नगर प्रमुखहरू पनि हुनुहुन्छ।
हजुर।
जहाँ बास बसेका ठाउँमा पनि बडा राम्रा राम्रा भेटिए, सहयोग गरे, धेरै राम्रो गरे। फेरि नबिर्सिनु आउनु घुर्दाखेरि नि भन्ने पनि थिए कतिपयहरू। अब त्यो राम्रै राम्रा धेरै हुन्, 100% राम्रा मान्छे भेटेँ, 1% नराम्रा मान्छे नि भेटियो,
होइन, मेरै घरमा आउनुहोस्, बास यहीँ गरौँ, खाना यहीँ गरौँ भन्नेहरू पनि हुनुहुन्थ्यो भन्ने कुराहरू गर्नुभयो।
थुप्रै हुनुहुन्थ्यो।
भनेपछि हाम्रो जुन यो नेपाली संस्कार नै रहेको छ, अतिथि देव भव भनेर जुन हाम्रो आतिथ्य संस्कारको संसारभरि चर्चा हुन्छ, त्यो चाहिँ तपाईँले विशुद्ध साँच्चै नै रहेछ, साँचो रहेछ, 100% साँचो रहेछ भन्ने कुरा तपाईँले पाउनुभयो?
त्यो यो हाम्रो पूर्वतिर चाहिँ हरायो त्यो, किनभने पश्चिमतिर त्यो संस्कार बोकिरहेका रहेछन् अझै पनि।
हजुर।
किनभने यो पूर्वमा मैले यो सबै हिँड्दाखेरि बिहान अब खाना खाएर जाउँ भन्ने मान्छे एउटा पनि भेटिनँ भन्दा एउटा तेह्रथुम जिल्लामा एकजना भेटेँ। अनि अब खाना खाएको छैन होला, खाएर जाउँ भन्ने त्यति हो पूर्वमा भेटेको। त्यो पश्चिमतिर गयो भने अब बिहान 10 बजे 9 बजे अब हिँडिँदैछ नि त, साइकल लिएर हिँड्दा, ओ कहाँबाट आउने के गर्ने यहाँ त्यहाँ भन्छन् ओर्छन्, लु खाना खाएर जाउँ भन्छन्।
हजुर।
अब ऊ त खाएर आएको छ भने पनि खाउँ लु आउँ कि आउँ भन्छ। भने त्यो संस्कार पश्चिमतिर रहेछ।
हजुर।
नभए दिउँसो खाना खाउँ पूर्वमा त कसैले भन्दै भन्दैन,
हजुर। पूर्वमा चाहिँ अलिक कम भइसकेको छ भनेपछि।
कम होइन भन्दै भन्दैन। त्यो एउटाले भने त्यो चाहिँ अब बिरलै भनौँ झुकिएर भने।
ओहो। हजुर। यो भन्दै गर्दा अब विभिन्न कुराहरू खाने बस्ने अघि हामीले चर्चा गरिहाल्यौँ, विभिन्न समस्याहरू हुन्छ र यसमा चाहिँ आर्थिक पाटो पनि आउँछ होइन? त्यसको लागि चाहिँ तपाईँले कसरी योजना गर्नुभएको थियो? पक्कै पनि घरबाट निस्किनुभन्दा अगाडि नै यो केही तयारीहरू त गर्नु, पूर्व तयारीहरू त गर्नुभएको थियो होला, केही योजनाहरू थिए होला। के कस्तो आर्थिक योजनाहरू चाहिँ रहेको थियो यहाँको?
त्यो तयारी चाहिँ मैले अब कतै कतै त पाहुना लागेर खाइएला, कहीँ कहीँ अभर पर्ला, के होला बिरामी होला के होला भनेर ब्याङ्कमा 70,000 चाहिँ जम्मा गरेर दिएँ। कहीँ पऱ्यो भने निकाल्छु र चलाउँछु भनेर। अनि 70,000 ब्याङ्कमा बन्दोबस्त गरेँ। अनि त्यो हिँड्ने दिन त्यहाँ अब सबैले, अध्यक्षले, गाउँका अब ती ठुला बडा बडाउ काकाहरूले, दाजुभाइ दिदीबहिनी सबैले त्यहाँ अब हिँड्ने बेला टिको लाएर अथवा पैसा दिएर चाहिँ कमसेकम 10,000 जति भइरहेको थियो त्यो साइड गर्दा। अनि अब त्यो कतिले त यो हिँड्दैन, काठमाडौँसम्म पुगेर आउँछ, यो के को जान्छ यत्रो नेपाल घुम्छ यो भन्थे। कोही कोहीले चाहिँ पत्याउँथे, यसले गर्छ है भन्थे।
हजुर।
अनि त्यो नपत्याउनेले नपत्याउनु, पत्याउनेले पत्याउनु भने म हिँडेँ।
हजुर।
हिँडेपछि अब त्यो पछि अब 1-2 महिना भएपछि अब यता ठाउँ ठाउँको भिडियो हालिदिन थालेपछि लु केटाले गर्ने भयो भने ती नपत्याउनेले पनि पत्याउन थाले।
हजुर।
अनि अहिले चाहिँ छक्क पर्छन् ती नपत्याउनेहरू।
अहिले उहाँहरूसँग कुरा भएको छ जसले चाहिँ तपाईँलाई ओहो
होइन कुरा त हुन्छ, होइन गरिस् भन्छन्, अब त तिनीहरूलाई पनि लाज भयो नि त।
हजुर, यो जुन यो नेपाल सम्पूर्ण नेपालको यात्रा सकिसक्नु भएको छ यहाँले होइन, यहाँले भने जस्तो दिनकै एक्सर्साइजहरू भइरहेको थियो, यता हिँडिराख्ने, साइकल चलाइराख्ने, एका दुई दिनहरू मात्र बिरलै कहिलेकाहीँ विश्राम हुन्थ्यो। अहिलेको दिनचर्या चाहिँ कस्तो छ? अब भर्खरै हालसालै यात्रा सकिएको छ, त्यसपछिको यो जुन यो परिवर्तन आइरहेको छ, दिनहरू चाहिँ कस्तो बितिरहेको छ यहाँको?
अहिलेका दिन भनेका मेरा अब यस्तै अतिथि बोलाए ठाउँमा गयो, आफन्तहरूसँग भेट गऱ्यो, यसै टेलिभिजन यस्तो उस्तोमा गयो, अनि यसै अन्तर्वार्ता दियो। अनि यो इतिहास लेख्न थालिरहेछु मैले। अनि त्यो फुर्सदमा त्यो पाहुना गएको ठाउँमा नि अनि गफसफ गऱ्यो, अनि उनीहरूलाई बन्द गऱ्यो, अनि त्यही लेख्न थालिरहेछु मैले अहिले।
हजुर, एक्सर्साइजमा चाहिँ बेसी तपाईँको ध्यान जान थालेको छ कि छैन? किनभने यति 3 वर्ष लामो यात्रा होइन, त्यसमा तपाईँ दिनकै साइकलमा या पैदल यात्रा गर्दै गर्दा त एक्सर्साइजहरू भइरहेको थियो होइन, अहिले चाहिँ त्यसको लागि विशेष समय तपाईँले निकालिरहनु भएको छ कि छैन नि?
अहिले त हिँड्न त अब दिनहुँ हिँड्छु, दिनहुँ साइकलमा त दिनै हुन्छ। यो मेरो साइकल त अब सकुन्जेल नै चलाउने हो, किनभने यो अब एउटा प्राणवायु नै भइसक्यो।
हजुर।
यो छैन भने अब सासै रोकिएला जस्तो हुन्छ।
हजुर, यतिका लामो समयसम्म साथ दिइसकेको छ साइकलले पक्कै पनि।
यो 18 वर्षदेखि चलाएको मैले, चलाएको चलाएकै छ।
हजुर।
अब यो नमरुन्जेल सकुन्जेल भनौँ न चलाइन्छ। यो अब एक्सर्साइज भयो भने मान्छेको शरीर तन्दुरुस्ती हुँदो रहेछ।
यो यात्राले हजुरको आफ्नै विचारमा या दृष्टिकोणहरू केही परिवर्तन आएको छ? किनभने हामीले एक ठाउँमा मात्र बसिराख्दाखेरि हामीले त्यही ठाउँको बारेमा मात्र हामीलाई ज्ञान हुन्छ, त्यही किसिमको मात्रै एउटा विचारधारा हामीले बोकेका हुन्छौँ होइन। अब विभिन्न हिमाल, पहाड, तराई, सुदूरपूर्व, सुदूरपश्चिमसम्म पुगिसकेपछि यहाँले भने जस्तै विभिन्न संस्कार, संस्कृति, सभ्यता हामीले देख्न पायौँ, विभिन्न भौगोलिक स्थितिहरू हामीले देख्न पायौँ, त्यहाँका मान्छेहरूको बसोबास, रहनसहन हामीले देख्न पायौँ। त्यो हुँदाखेरि आफूमा चाहिँ आफ्नो विचारधारामा, आफ्नो दृष्टिकोणमा केही परिवर्तन आए जस्तो तपाईँलाई महसुस भएको छ अहिलेसम्म यो सम्पूर्ण यात्रा सम्पन्न भइसक्दा?
मैले बालककालदेखि विचार गरेर ल्याउँदा परिवर्तन त थुप्रो भयो। अब यो भन्नुपर्दा यो हामी साना बालककालमा खेलेका ती खेतबारी, ती कमाइ गरेका ती ठाउँहरू अहिले बाँझै रहेछन्। त्यो ठाउँमा अब मानामोरी फल्थे ती खेतमा अहिले उत्तिस पो लगाएर यत्र यत्र त्यो उत्तिसै उत्तिस छ खेतभरि। त्यहाँ अब खेती गर्दा रहन्छन्, मान्छे नै छैनन्। अनि त्यो उत्तिसहारीमा बाँदर पनि बस्दो रहेछ। बाँदर पनि अब कहाँ छ सहर बजार त्यसकै छेउछेउ गएर बस्दो रहेछ। त्यो उत्तिसको गेडो खानु पाउँदो रहेछ, खानु हुँदो रहेछ। अनि त्यो के गरेर बस्ने? त्यस्तो देखियो। अब त्यो परिवर्तनै भन्नु पऱ्यो नि त, किनभने हाम्रा अब त्यत्रा जनसङ्ख्या आँटेको ठाउँमा अहिले छैनन्, त्यत्रा घर थिए ती पनि छैनन्, खेतबारी बाँझै छन्। अनि माथि बजारमा यसो सहरिया भएर बसिरहेछन्। चामल खान्छन् इन्डियाको, आँटो खान्छन् इन्डियाको। अब आफ्ना बारीमा त्यत्रा मकै फल्थ्यो, त्यत्रो कोदो फल्थ्यो, फापर फल्थ्यो, खेतमा धान फल्थ्यो, त्यो सबै पुगेको थियो पहिले। अब त्यहाँ अहिले केही उब्जनी छैन, गाडीले लगिदिइहाल्छ यहाँबाट टुइँ, अनि बोरा खत्रुको खसाइदिन्छन्, लगो। दाउरा पनि घुर्यानमा कुहिरहेका छन्, चिलाउनेका ठुट्टा, उत्तिसका ठुट्टा त्यत्रा त्यत्रा छन्, बारी स्याल स्याल कुद्ने बारी भएछन्। अब ग्यास बाल्छन्। अब लु हेर्नु त, त्यहाँभन्दा परिवर्तन के हुनु? आफ्नो सम्पत्ति खेर गइरहेछ, विदेशको सम्पत्ति चलाएका छन्।
जुन यो विचारको चाहिँ परिवर्तन हुन्छ नि, तपाईँ आफूमा चाहिँ त्यो परिवर्तन देख्नुभयो कि भएन नि यो सम्पूर्ण यात्रा सकिँदासम्म?
त्यो परिवर्तन चाहिँ अब खानपिनमा चाहिँ धेरै जातको खाना पाइँदो रहेछ। अब यो रुकुम रोल्पातिर गयो भने त्यहाँ फापरको पिठो त्यस्तो उस्तो पनि अलिअलि पाइँदो रहेछ। अनि त्यहाँको खान्की र हाम्रो पूर्वको खान्की, तराईको खान्की, पश्चिमको खान्की मिल्दो रहन्छ। नमिलेपछि अब त्यो बेग्लै बेग्लै स्वाद हुँदो रहेछ खान्कीको बारेमा। अब त्यो काम कारबाहीको बारेमा चाहिँ अब पश्चिमतिर परिश्रमी मान्छे छन्। यो रुकुम, रोल्पा, डोल्पा, हुम्ला, जुम्लातिर त्यहाँका मान्छे परिश्रमी छन्। तर परिश्रमी त छन् नि, गर्ने ठाउँ छैन। अनि मलाई चाहिँ यसो विचार गरेँ, म चाहिँ सरकार थिएँ भने पूर्व त खेत बाँझै छन्।
हजुर।
अब त्यो मुला बाँझा खेत त सरकारले क्याप्चर गर्ने हो नि त, त्यहाँ त उत्पादन गर्नु पऱ्यो। ती पश्चिमका मान्छे ठ्याक्कै ल्याएर पूर्व राखिदिनु भने कति गरी खान्थ्यो होला नि तिनीहरूले। त्यो एउटा चिनो भन्ने फल्दो रहेछ, त्यो नगाउँ नजाऊ के खालको हो त्यो। अब ढुङ्गै ढुङ्गा छन्, यसो अलिकति ठाउँ भेट्यो भने त्यहाँ नि लागेका छन्, धुस्रै र फुस्रै गरेर बिहानदेखि बेलुकासम्म काम गरेका छन्। त्यस्तो काम त उहिले हाम्रा हजुरआमाहरूले गर्थे, त्यसरी नै काम गर्दो रहेछन्। अनि त्यो ठाउँका मान्छे पनि अब शिक्षित चाहिँ अब होइनन्, अशिक्षितै हुन्, तर अब संस्कार चाहिँ पुरानै बोकिराखेका। पश्चिम सुदूरपश्चिम त्यो महाकाली नगरपालिका रहेछ, त्यहाँका मान्छे र पूर्वका मान्छे झापाली उस्तै सडक्क परेका, सफा सुग्घर लुगा लगाई खुवाई। अनि हाम्रै पूर्वीय रहेछन् भन्थेँ म। अनि बोली चाहिँ के भन्छन् भन्छन् गडेङ्ग्रे गुडुङ, भाषा चाहिँ मिल्दो रहेछ।
हजुर।
त्यो इन्डियन त्यो के अरे गढवाली भाषा बोल्दो रहेछन्। त्यो गढवाली र भोजपुरी उस्तै उस्तै नबुझिने त्यस्तो देखियो।
हजुर। यात्रामा निस्किनु पछाडिको मुख्य कारण चाहिँ अब नेपालको परिवेश पनि चित्त नबुझेको होइन, र परिवारमा पनि अब आफू एक्लै बस्नुपर्ने अवस्था आएपछि निस्केको भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यात्रापछि त्यसमा चाहिँ के कुरा पाउनुभयो? अहिले पनि तपाईँ नेपालको परिवेशलाई देखेर उस्तै विरक्ति रहनुभएको छ या केही दृष्टिकोण परिवर्तन भएको छ? होइन, केही कार्यहरू भइरहेका रहेछ, राम्रो भएको रहेछ?
होइन, परिवर्तन धेरै भयो।
हजुर।
यो मेरो आत्मामा चाहिँ शान्ति भयो, किनभने नेपालभरिका सबै मान्छे सबै त्यहाँको खानपिन व्यवस्था, त्यहाँको काम गराइ, त्यहाँको बोल्ने शैली। अब एउटा साइकल ठेल्ने भन्छ नि त, त्यो ठेल्नेलाई काहीँ धकेल्ने भन्दा रहेन, काहीँ घोच्ने भन्दा रहेन, काहीँ हुतेल्ने, छवटा भाषा भेट्ने एउटा साइकल ठेल्ने चिजलाई भने भाषा पनि त्यति फरक पर्दो रहेछ नेपालको।
हजुर।
खानपान नि त्यही हो। अब पश्चिमतिर गयो भने रोटी नै रोटी, उही रोटीमा गएको आज नि रोटी भोलि नि रोटी।
भनेपछि अहिले नेपाललाई लिएर केही सकारात्मक परिवर्तन भएको छ तपाईँको विचारमा?
यो हाम्रो नेपाल सुन्दर नेपाल हो। नेपाल धेरै धनी देश हो, किनभने यहाँ जे छ जे फल्छ यो नेपालको आधी अन्नले खान पुग्छ, आधी बेच्न पाइन्छ। त्यसरी अब यहाँका जङ्गलहरूमा अब जङ्गल बिना सित्तीमा खेर गइरहेका छन्। किन खेर गएका छन् भने अब सखुवाका रुख त्यो के अरे यो दुईवटा जिल्ला भएको के भन्छ त्यहाँ अब यत्र यत्र रुख धोद्रे परेर गइरहेका छन् सखुवाका, काटेका छैनन्, सदुपयोग छैन त्यसको। अब आल्मुनियमको काठ के अरे ढोकाहरू बनाएका छन्, काठ कुहिरहेका छन्। पहाडतिर गएर चाँपाका काठ त्यस्ता मुगा मुगा काठ सबै झ्याउ पलाएर गइरहेका छन्। अनि यो अलिकति यो हाम्रो सरकारले पनि नगरे जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब त्यो वन विभाग भन्छन्, कर्मचारीले तलब खान्छन्, त्यो वनको केही संरक्षण छैन। अब कुहिएर गइरहेका छन्, ती कुहिएका दाउरा गाउँतिर ल्याएर बेच्नु हो भने आम्दानी त हुन्थ्यो नि। उहीँ कुहिएर गइरहेका छन्, ती काठहरू त्यस्तै छन्, सखुवाको काठ कुहिएर गइरहेका छन्।
सम्पूर्ण नेपालको यात्रा समापन गर्नुभएको छ।
यो यात्राको समग्र यात्राको दौरान यहाँलाई साथ दिने यहाँको शुभचिन्तकहरूको लागि विशेष केही छोटो सन्देश या केही मेसेज छोड्न चाहनुहुन्छ?
हजुर, यो मलाई जसले हौसला प्रदान गर्नुभयो, शक्ति दिनुभयो, साथ सहयोग गर्नुभयो, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। हामीले जन्मेपछि केही गर्नुपर्छ देशको लागि, मातृभूमिको लागि, मातापिताको लागि केही गर्नुपर्छ। हामी सक्दैनौँ, ए बुढो भइयो यहाँ त्यहाँ भनेर निच नमार्नु होला। किनभने यो मैले यो इच्छा शक्ति गरेर नेपालको सम्पूर्ण 753 स्थानीय तह 6075वटा वडा कार्यालयलाई परिक्रमा गरेर आउन सफल भएको छु। हजुरहरूले पनि यसरी नै केही क्षमतावान काम गर्न चाहनुहोला भन्दै आजलाई म नेपाल यात्रीको तर्फबाट सबैसँग बिदा हुन चाहन्छु। जय जननी, जय जन्मभूमि, प्यारो नेपाल।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो कार्यक्रममा आएर आफ्नो अनुभवहरू, आफ्ना विचारहरू राखिदिनु भएकोमा धन्यवाद छ।
हवस् हजुर, धन्यवाद।
नमस्कार। दर्शकवृन्द, हाम्रो कार्यक्रम सूर्योदय टक सोको समयावधि सकिसकेको छ। आजको लागि हाम्रो माझमा हुनुहुन्थ्यो नेपाल यात्री राम भक्त कौडन्य प्याकुरेल। उहाँले इच्छा शक्ति भए 72 वर्षको उमेर मात्र होइन, जुनसुकै उमेरमा पनि आफूले चाहेको इच्छाएको कार्य सफल गर्न सकिन्छ, कार्य सफलता प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण उहाँले राख्नुभएको छ र उहाँको यो यात्राको हामीले चर्चा गरेका थियौँ। कार्यक्रमको अन्त्यसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आजको लागि भने हामीलाई बिदा दिनुहोस्। नमस्कार।